नेपाल सरकार र राष्ट्रपतिबीच म्युजिकल चेयर बनेर घुमिरहेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश अन्ततः राष्ट्रपतिबाट जारी भएको छ र यो सँगै सरकारले राष्ट्रपति समक्ष प्रतिनिधि सभा बैठक वैशाख 28बाट आह्वान गर्न सिफारिस पनि गरेको छ।
नमस्कार सबैजनालाई। आज एउटा मात्र महत्त्वपूर्ण निर्णय छ। यही महिना वैशाखको 28 गते दिनको 2 बजे सङ्घीय संसदको दुवै सदन आह्वान गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने आज एउटा मात्र निर्णय छ, त्यति नै हो है।
7वटा अध्यादेश अनि मात्र सदन। विभिन्न सरोकारवाला कानुनविदहरूको परामर्श र छलफल पश्चात राष्ट्रपतिबाट पुनर्विचार गरियोस् भनेर सरकारलाई फिर्ता पठाएको अध्यादेशमा त्यसपछिका घटनाक्रमहरूलाई लिएर कानुनका ज्ञाताहरूमा खुब खैला बैला नै भयो। कोही राष्ट्रपतिको तर्फबाट वकालत गर्न थाले भने कोहीले राष्ट्रपतिलाई सरकारले सिफारिस गरेको विषय फिर्ता गर्न नहुने धारणा दिन थाले। राष्ट्रपति भनेको देशका अभिभावक हुन्, जसलाई संविधानले संविधानको पालक र संरक्षण गर्ने भन्ने अभिभारा संविधानमा स्पष्ट लेखिदिएको छ। त्यो राष्ट्र प्रमुखलाई सरकारले गरेको सिफारिस संविधानको भावना र मर्मसँग मिल्दैन भन्ने लागेर सुझाव र सल्लाहका साथ पुनर्विचार गर्न सरकारमा पठाउनु राष्ट्रपतिको कदम कसरी गलत हुन सक्छ? कानुन पढ्ने नै जानु। जस्तो एउटा परिवारको अभिभावकले आफ्नो सन्तानले गरिरहेको वा गर्दै आइरहेको कामहरूमा केही त्रुटि देख्छ र सच्याउन सल्लाह दिन्छ भने के त्यो अभिभावक गलत हुन्छ र? साथै सरकारले फेरि राष्ट्रपति समक्ष सोही अध्यादेश प्रधानमन्त्री बालेन्द्र शाहको 2 पेज लामो स्पष्टीकरणपछि पुनः प्रस्तावका लागि पठाएसँगै राष्ट्रपतिबाट पनि जारी भइहाल्यो त, जुन सकारात्मक पहल हो दुवैतर्फको। एउटा छोराले आफ्ना बाबुको सल्लाह र सुझावपछि आफ्नो कामको बारेमा स्पष्टीकरण दिँदै यो तपाईँले देख्दा गलत जस्तो लाग्यो तर वास्तविकता यो यो हो भनेर बुझाइसकेपछि कुन बा होलान् नबुझ्ने। अब जानौँ के हो संवैधानिक परिषद। नेपालको संविधान 2072 को धारा 284 अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा 6 सदस्यीय संवैधानिक परिषदको व्यवस्था छ, जसको काम भनेको विभिन्न संवैधानिक संस्थानहरूको प्रमुखको नियुक्तिको सिफारिस गर्नु हो। यस परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने र सदस्यहरूमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख विपक्षी दलका नेता, प्रतिनिधि सभाका उपसभामुख रहने व्यवस्था छ। यसअघिसम्म जति पनि अध्यादेश बने ती पार्टी र व्यक्ति केन्द्रित थिए। ती जसरी बने स्वार्थ पुरा भएपछि त्यसरी नै हराए। रासपा र बालेन सरकार पनि अध्यादेशको मोहजालमा परेको देखिन्छ। भलै उनीहरूले पार्टी र व्यक्ति लक्षित स्वार्थ नरहेको, काममा द्रुतता ल्याउनकै लागि अध्यादेश ल्याएको तर्क दिँदै आएका छन्। अब ती तर्क कति सही कति गलत आउने दिनमा थाहा भइहाल्छ। पुराना सबै गलत अनि नयाँ सबै सही। नयाँ त गलत हुनै सक्दैन, नयाँले त गलत गर्दै गर्दैन। नेपाल र नेपालीमा फैलिँदै गएको यो विरोधाभास यो देश, जनता र आफ्नै लागि हानिकारक नबनोस्। कसैको काम र कार्यशैलीलाई यति धेरै पनि मर्चेन्डाइज नगरौँ जसले भोलि हाम्रा समर्थन र साथलाई कमजोरी सम्झेर देश र जनतामाथि कुठारापात गरोस्। सार्वभौम अधिकार सम्पन्न नेपाली बनेर राम्रो गरे मुक्त कण्ठले प्रशंसा गरौँ, गलत गरे खबरदारी गर्ने बानीको विकास गरौँ। बिना भेदभाव आफ्नो राजनीतिक आस्थालाई झोलामा पनि नलुकाउँ, साथै अन्धभक्त बनेर घन्टी बजाउँदै स्तुति पनि नगाउँ, नत्र उही हात्ती आयो हात्ती आयो फुस्सा।